नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
आरक्षण प्रणालीको बेलाबखत आलोचना हुने गरेको छ। सक्षम व्यक्तिले आरक्षणकै कारण मौका नपाउने गरेको गुनासो समेत आउन थालेको छ। संसदको राज्यव्यवस्था समितिको बैठकमा समेत यो विषयले चर्चा पायो। निजामति सेवाको वर्तमान आरक्षण प्रणाली संशोधन गर्दै आर्थिक रूपमा कमजोर वर्गको प्रतिनिधित्व सुनिश्चित गर्न सांसदले माग गरेका छन्।
संघीय निजामति सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्दै सांसदले आर्थिक हिसाबले कमजोर रहेकालाई आरक्षण दिनुपर्ने माग गरेका हुन्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स्। निजामति सेवामा आर्थिक स्थिति कमजोर भएका खसआर्यका लागि पनि आरक्षण राख्न सत्तारूढ सांसदको माग। 50% महिला प्रतिनिधित्व सुनिश्चित गर्न जोड।
यसलाई प्रतिशतहरू निर्धारण गरेर हामी सहमतिमा पुग्न।
कानून बनाउने दायित्व रहेको प्रतिनिधि सभा बैठकमा सांसदको उपस्थिति न्यून, दैनिक बैठक भत्ताका लागि हाजिर गर्नेको संख्या भने बढी।
अहिलेको यो सेसनहरूमा सांसदहरूको अनुपस्थितिले त्यस्तो फरक पारेको जस्तो चाहिँ मलाई लाग्छ।
चट्याङ लागेर दाङ र रूपन्देहीमा 6 जना र मोरङमा 3 जनाको मृत्यु, 1 जना घाइते।
प्रधानमन्त्री महिला T20 cricket प्रतियोगिताको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 6 विकेटले पराजित।
र अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरूका बालबालिकालाई राखिएको बन्दी गृहको अवस्था नाजुक, खानपान र औषधि अभाव, हालसम्म 6 जनाको मृत्यु। हामी निरन्तर न्युजमा छौँ। निजामति सेवामा आर्थिक स्थिति कमजोर भएका खसआर्यका लागि पनि आरक्षण राख्न सत्तारूढ सांसदको माग रहेको छ। निजामति सेवाको वर्तमान आरक्षण प्रणाली संशोधन गर्दै आर्थिक रूपमा कमजोर वर्ग खसआर्यको समेत प्रतिनिधित्व सुनिश्चित गर्न सांसदहरूले माग गरेका हुन्। संघीय निजामति सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्दै सांसदले आर्थिक हिसाबमा कमजोर रहेकालाई आरक्षण दिनुपर्ने माग गरेका हुन्। राज्यव्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले खसआर्य भए पनि पछि पारिएकाहरूको संख्या धेरै भएकाले उनीहरूलाई पनि आरक्षणमा समेट्न माग गरेका हुन्। सबै वर्ग आरक्षणभित्र राख्न गरिबी निवारण मन्त्रालयले दिने परिचय पत्रलाई आधार बनाउन सकिने तर्क सांसदहरूको थियो।
ठिक ठाउँमा हामी गइरहेछौँ भन्ने मलाई लागिरहेछ। र यति बेला संविधानले फेरि आरक्षण समूह विभाजन गरेको छ। समूहभित्र खसारे पनि पर्छ, महिला पनि पर्छ, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, विशेष अपाङ्गता समेत पनि छ, खसारे पनि छ। संविधानले व्यवस्था गरेको समूहभित्र त ऊ पनि त पर्छ नि त।
तपाईको समानताको हकले के भन्छ, रोजगारीको हकले के भन्छ, सामाजिक सुरक्षाको हकले के भन्छ, यी मौलिक हकभित्र हामी प्रवेश गर्नुपर्छ कि पर्दैन? त्यो ठाउँमा म जातीय पक्षधरताको पक्षमा छैन, तथापि जब यसरी आइसकेपछि म जुन समुदायबाट आएको छु मेरो उपस्थिति कहाँ रहन्छ? कि तपाईहरूले यो यसले प्रष्ट ढङ्गले के व्याख्या गर्नु पर्यो भन्दा बाँकी सबै यहाँ उल्लेख नभएकाहरूका लागि सुनिश्चित हो भन्ने ग्यारेन्टी गर्नु पर्यो, तल लेख्नु पर्यो।
यता संविधानले व्यवस्था गरे अनुसार समावेशी समानुपातिक प्रतिनिधित्व गराउनै पर्ने विषय धेरै संवेदनशील भएकाले तत्काल 100% लाई भागबण्डा गर्न नसकिने सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाइ थियो। उहाँले प्रदेश र स्थानीय तहका एक एक पदलाई लिएर कुनै पनि धारणामा अडिग नरहन पनि आग्रह गर्नुभयो।
त्यस कारणले गर्दाखेरि 45 भित्र जति व्यापक छलफल गरिकन यसलाई प्रतिशतहरू निर्धारण गरेर हामी सहमतिमा पुग्न सक्यौँ त्यति राम्रो हुन्छ।
यस्तै विधेयकको आरक्षण व्यवस्थामाथि छलफल गर्ने क्रममा अधिकांश सांसदहरूले निजामती कर्मचारीमा महिलाको प्रतिनिधित्व 50% सुनिश्चित गर्नुपर्नेमा जोड दिएका थिए। नीति निर्माण गर्ने थलो संसदमा नागरिकका आवाज मुखरित हुनुपर्छ, तर पछिल्ला संसद बैठकमा न नागरिकताका आवाज बुलन्द रूपमा उठेको छ, न भए गरेका विषयमै सांसदले गर्मागर्मी बहस गरेका छन्। यी दुवै नहुनुको कारण हो सांसदकै पातलो उपस्थिति। एक रिपोर्ट।
केही दिन यता संसदमा विनियोजन विधेयकमाथि छलफल भइरहेको छ, तर छलफलमा पर्याप्त सांसद नै सहभागी छैनन्। सांसदभन्दा खाली कुर्सीको बाहुल्यता छ। यसरी बैठक कक्ष नै रित्तो बनाउने सांसदले हाजिर चाहिँ गर्न भुल्दैनन्, किनकि संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अनुसार बैठकमा उपस्थित भएको दिन मात्र सांसदले बैठक भत्ता र यातायात खर्च 1-1 हजार पाउँछन्। उपस्थित जनाएर अरू केही जरुरी काम नभए मात्रै प्राय संसद बैठकमा बस्छन्। बोल्ने पालो छ भने चाहिँ बस्नै पर्ने बाध्यता हुन्छ र बोलिसकेपछि अक्सर बैठक कक्ष छोड्छन् नै। एक सदस्य रिक्त र दुई निलम्बित रहेका कारण 275 सदस्यीय प्रतिनिधि सभा हाल 272 सांसद छन्। प्रतिनिधि सभा नियमावली 2075 ले बैठक सञ्चालनका लागि सदस्य संख्या यकिन नगरेकाले जति नै सदस्य भए पनि बैठक बस्न सक्छ, तर कुनै पनि विषय निर्णयार्थ पेश गर्न भने 1/4 सदस्यको उपस्थिति अनिवार्य छ। त्यसैले निर्णयार्थका बेला मात्र सांसदको उपस्थितिमा ध्यान दिइने भएकाले न्यून सदस्यमा पनि यसरी बैठक चलिरहेको हो।
बजेट पनि भइरहेछ भन्ने कुरा मलाई थाहा छैन। एक दिन बजेट भाषण मैले पनि सुनेको थिएँ, त्यस पछाडि म आफै बजेट भाषण बजेटमा कहीँ पनि छैन, किनभने त्यो हाम्रो बजेटै होइन। मेरो जिल्लामा एउटा नगरपालिकामा 50वटा योजना छ, अनि बाँकी के भन्छ धेरैवटा गाउँपालिका नगरपालिका छन् जिल्लामा, त्यसमा सिङ्गो हाम्रो कन्स्टिट्युन्सीमा 1 रुपियाँको बजेट राखेको छैन। अनि त्यो बजेटमा म किन जाने, हरदम किन बसिरहनु पर्यो, होइन? कानुन बमोजिम बस्नै पर्ने समयमा बसिन्छ।
कुनै कुनै बैठकमा त मुस्किलले 3 दर्जन सांसद उपस्थित हुन्छन्, जसले बैठक कर्मकाण्डी रूपमा मात्रै चलिरहेको छ भन्ने प्रश्न हुन्छ।
विषयको गम्भीरताले पनि त्यहाँनिर अर्थ राख्छ एउटा, हामीले बुझ्नुपर्ने। अर्को चाहिँ उहाँहरूको विभिन्न कार्य व्यस्तता पनि होला र सँगसँगै हाउसलाई चाहिँ सुचारू ढङ्गले अगाडि बढाउनको लागि त्यहाँनिर चाहिँ उपस्थिति अनिवार्य छ कि छैन भन्ने कुराले पनि यहाँ चाहिँ अब निर्णय लिन्छ। र जहाँसम्म मलाई लाग्छ अहिलेको यो सेसनहरूमा सांसदहरूको अनुपस्थितिले त्यस्तो फरक पारेको जस्तो चाहिँ मलाई लाग्दैन।
जारी बजेट छलफलमै सांसदको उपस्थिति कम हुनुले उनीहरू नै संसदीय गतिविधिमा खासै रुचि राख्दैनन्, ध्यान दिँदैनन् भन्ने प्रश्न हुन्छ। उपस्थित जनाउने सांसद पनि पूर्ण समय बैठकमा नबस्नु अर्को प्रवृत्तिगत समस्या हो। तर सरकार भने छलफलको उपस्थितिलाई भन्दा प्रस्ताव निर्णयार्थ प्रस्तुत हुने बेलालाई महत्त्वपूर्ण मान्छ। कुनै पनि विधेयक पारित गर्न सांसदको अनुपस्थिति कारण नबनेको उसको भनाइ छ।
अनि विभिन्न कामले होला, कोही बिरामी, कोही विदेश र कहाँ कहाँ हुन सक्छ, तर आवश्यक सङ्ख्या नपुगिकन विधेयक पारित हुँदैन।
बजेट छलफलकै बेला किन सांसद बैठकमा उपस्थित हुँदैनन् त भन्ने प्रश्नमा सत्तापक्ष काम विशेषले जिल्ला गएकोले भन्छ भने प्रतिपक्ष बजेटप्रति सत्तापक्षकै सांसदको असन्तुष्टिलाई कारण मान्छ। सदनमा सत्तारूढ दलका झण्डै 2/3 सदस्य रहेकाले तिनकै अनुपस्थिति कम छ। संसदमा उपस्थित नहुने मात्र होइन, बाध्यता नपरी छलफलमा भाग नलिने प्रवृत्ति पनि बढिरहेको छ।
गृहमन्त्री रामबहादुर थापाले लागु औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि पनि चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आज आयोजित कार्यक्रममा मन्त्री थापाले विश्वव्यापी समस्याको रूपमा रहेको लागु औषध दुरुपयोगको समस्या नेपालका लागि पनि चुनौतीपूर्ण रहेको बताउनु भएको हो। लागु औषध समस्या र अन्तर्निहित चुनौतीको तुलनामा हाम्रा प्रयासहरू पर्याप्त नभएको उहाँको भनाइ थियो। नेपालको भौगोलिक परिस्थिति, खुला सिमानाका कारण पनि लागु औषध दुरुपयोग र ओसार पसारको समस्या चुनौतीपूर्ण रहेको उहाँको भनाइ थियो।
नेपालमा पनि यो समस्या समाधान एक चुनौतीको रूपमा रहेको हामी सबैलाई थाहा छ। लाखौं युवाहरू नशाको दलदलमा फसिरहेका छन्। कैयन घर परिवारको आशा र भरोसा एवं सपना चकनाचुर भएका छन्। राष्ट्रले योगदान खोजिरहेको अवस्थामा उल्टो आर्थिक सामाजिक क्षतिको भार राष्ट्रले बेहोर्नु परिरहेको अवस्था छ।
गृहमन्त्री थापाले लागु औषध दुरुपयोग र अवैध कारोबार बहुआयामिक समस्या भएकाले कानुनी र चिकित्सकीय उपचारसँगै सामाजिक तथा मनोवैज्ञानिक समाधान पनि आवश्यक रहेको बताउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। चट्याङ लागेर मुलुकका विभिन्न भागमा मृत्यु हुनेको संख्या 9 पुगेको छ। मोरङ, दाङ र रूपन्देहीमा 3-3 जनाको मृत्यु भएको छ भने रंगेली नगरपालिका वडा नम्बर 9 स्थित दोहमना बजारमा 2 जना र रतुवामाई नगरपालिका वडा नम्बर 5 मा 1 जनाको चट्याङ लाग्दा मृत्यु भएको हो। आज दिउँसो 3 बजेतिर परेको चट्याङ लागेर वर्ष 14 का अवध र वर्ष 16 का अनिल श्रीदेवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उता रतुवामाई नगरपालिका 5 मलाहा टोलका 23 वर्षीय जुगेर मियाको चट्याङ लागेर मृत्यु भएको छ। यस्तै दाङको राप्ती गाउँपालिका 3 मौरीघाटका 13 वर्षका साजन चौधरी, 11 वर्षका रमित चौधरी र 11 वर्षका विनाश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर विनाशका भाइ 8 वर्षका अविनाश चौधरी गम्भीर घाइते भएका छन्। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ। उता रूपन्देहीको सैना मैना वडा नम्बर 7 मा आमीमा 62 वर्षका चन्द्रबहादुर विक, कञ्चन गाउँपालिका वडा नम्बर 2 फुलबारीका 60 वर्षका नन्दराम अर्याल, गैडहवा गाउँपालिका वडा नम्बर 7 बबदैयाका 25 वर्षका भागवत दास लोधको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सरकार परिवर्तनको हल्ला निकै चर्चामा छ यति बेला, तर मन्त्रीहरू भने यसको बचाउ गर्दै आइरहेका छन्। केही दिन अघि उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकार परिवर्तन नहुने बताइरहँदा आज पूर्ण भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारको काममा बाधा पुर्याउने उद्देश्यको साथ सरकार पुनर्गठनको हल्ला फिजाइएको बताउनु भएको छ। उहाँले भागभण्डाको लागि पार्टी एकता नभएकाले वर्तमान सरकारकै निरन्तरतामा हुने दावी गर्नुभएको छ। मन्त्री महासेठको यही भनाई आजको बाइट अफ the डेमा।
विरोधीले त सरकारलाई कमजोर गर्ने गरी उ गर्छन्। र म एउटा कुरा के भन्दिनँ भनेदेखि जुन सरकारलाई घेराबन्दी गर्ने प्रयास भइरहेको छ त्यसमा उहाँहरू घेराबन्दी गर्ने सोच राखेर यस्ता कार्यक्रम गर्नेहरूको सपना पुरा हुँदैन। ढुक्क हुनुहोस्, यही सरकार अगाडि बढ्छ।
नेपाली कंग्रेसले राष्ट्रिय जागरण अभियानमा संलग्न केन्द्रीय सदस्य प्रतिनिधिहरूको छलफल सुरु गरेको छ। वैशाख 25 गतेदेखि जेठ 25 गतेसम्म चलेको अभियानमा संलग्न पदाधिकारी र पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरू कंग्रेसमा छलफल सुरु गरेको छ। आज पार्टी कार्यालय सानेपामा छलफल तथा अन्तर्क्रियाको उद्घाटन गर्दै सभापति शेरबहादुर देउवाले जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिबाट प्राप्त सुझावहरूबाट पार्टीलाई थप ऊर्जा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले पार्टीले अवलम्बन गर्नुपर्ने रणनीति, कार्यनीति अनुभवको आधारमा प्रदान गर्ने दोस्रो र तेस्रो चरणको कार्यक्रमलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने उहाँको विश्वास थियो।
जिल्लामा के कस्ता समस्याहरू विद्यमान छन् इत्यादि विषयमा यहाँ सबैले केन्द्रमा बुझाउनु भएको आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएकै होला। तथापि देशभरका 77वटै जिल्लाका साथीहरूका गुनासा र पार्टीले अवलम्बन गर्नुपर्ने रणनीति कार्ययोजनाका सम्बन्धमा सबै केन्द्रीय प्रतिनिधिहरूबाट अनुभवको आदान प्रदान गरी।
भोलिसम्म चल्ने अन्तर्क्रियामा 77वटै जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिले जिल्लामा भएका गतिविधि, संगठनात्मक अवस्थाबारे छलफल हुनेछ। यस्तै एक महिने राष्ट्रिय जागरण अभियान अन्तर्गत भएका कार्यक्रम र त्यसबाट प्राप्त परिणामहरू पार्टीलाई पार्ने वर्तमान र दूरगामी असरबारे नेतृत्वलाई जानकारी गराउने कंग्रेसले जनाएको छ। नेपाली कंग्रेसले सरकार संघीय कार्यान्वयनमा उदासीन रहेको आरोप लगाउँदै आएको छ, तर आफ्नै पार्टीमा भने संघीय संरचना कार्यान्वयन गर्न नसकेको नेता कार्यकर्ताहरू नै बताउँछन्। संघीय संरचनाको व्यवस्था गर्दै गत पुसमा कंग्रेसले आफ्नो विधान संशोधन गर्यो, तर पार्टीमा विवाद रहेका कारण प्रदेश र स्थानीय तहको कार्य समिति अझै गठन हुन सकेको छैन। एक रिपोर्ट।
नेपाली कांग्रेसको पुसमा सम्पन्न महासमिति बैठकले विधान संशोधन गर्दै पार्टीलाई संघीय संरचनामा लग्यो, तर व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। अर्थात् प्रदेश र स्थानीय तहमा कार्यसमिति गठन हुन सकेको छैन। अहिले संस्थापन पक्ष र संस्थापन इतरबीच कार्यसमिति गठनलाई लिएर विवाद भएको छ। संस्थापन पक्ष काम चलाउ कार्यसमिति गठन गर्नुपर्ने पक्षमा देखिएको छ। छोटो अवधिको कार्यसमितिका लागि मुलुकभर कार्यकर्तालाई विभाजित बनाउन नहुने तर्क संस्थापन पक्षका नेताहरूको छ।
केही साथीहरूले भन्नु त भएको छ, तर उहाँहरूले के कुरा चाहिँ एक्सप्लेन गर्नु भएको छैन भनेदेखि अब यो क्रियाशील सदस्य नवीकरण गर्नु पर्यो, त्यस्तै गरेर नयाँहरूलाई क्रियाशील सदस्यता दिनु पर्यो। त्यो क्रियाशीलता कसले दिन्छ त? त्यो नयाँ संरचना अनुसार हामीले त्यो व्यवस्था गरेनौँ भने त त्यो कुराहरू चाहिँ अगाडि बढ्दैन। त्यो नबढिकन यो महाधिवेशनको प्रक्रिया चाहिँ गाउँबाट चाहिँ सुरु हुँदैन, किनभने 5-6 वर्षदेखि सक्रिय सदस्यता नयाँले पाएको छैन, उनीहरूले नै पाउनु पर्यो। पाउनको लागि त्यो दिने संयन्त्र पनि बन्नु पर्यो।
संस्थापन इतर भने पार्टीको महाधिवेशन 9 महिना मात्र बाँकी रहँदा प्रदेश र स्थानीय तहको कार्यसमिति काम चलाउ बनाउन नहुने तर्क गर्छ। बरु दुवै तहको अधिवेशन प्रारम्भ गर्नुपर्ने सुझाएको छ।
कि त 14औं महाधिवेशन सुरु गरेर यो संरचनाहरू निर्माण गरौँ, या 14औं महाधिवेशन अहिले तत्काल सुरु गर्न नसक्ने हो भने त्यसको कारण के हो, चाहिँ सार्नै पर्ने चाहिँ त्यस्तो अनिवार्यता के हो चाहिँ, र महाधिवेशन सार्ने हो भने सङ्क्रमणकालीन व्यवस्था विधानमा जे छ त्यसलाई प्रयोग गरेर संरचनाहरू छिटो पूर्ण गरौँ। यो हाम्रो वडामा समिति छैन, तपाईँको क्षेत्रमा समिति छैन, यो प्रदेश क्षेत्रमा समिति छैन, त्यस्तो अवस्थाबाट पार्टी चलायमान हुन सक्दैन। त्यसैले छिटोभन्दा छिटो चाहिँ समितिहरू निर्माण गरौँ। हामीले भनिरहेको 14औं महाधिवेशन सुरु गरेर 14औं महाधिवेशनबाट नै समिति निर्माण गर्ने क्रमको प्रारम्भ गरौँ भनेर हामीले भनिरहेका छौँ।
संविधान जारी भएको 40 महिनापछि कंग्रेसले गत पुसमा आफ्ना संरचनालाई संघीय संरचनामा परिवर्तन गरेको थियो। सरकारले संघीयता कार्यान्वयन गर्न उदासीन बनेको आरोप लगाउने गरे पनि कांग्रेस आफै कार्यान्वयन गर्न सकेको छैन भन्नेहरू पनि छन्। राजनीतिक दल सम्बन्धी ऐनले पनि संघीय संरचनाको प्रावधान पछ्याउन भनेको छ। दफा 16 को उपदफा 4 ले निर्वाचन आयोगले केन्द्र र प्रदेश समिति गठन भएको वा नभएको अनुगमन गर्ने व्यवस्था गरेको छ। कांग्रेस मात्र होइन, अधिकांश राजनीतिक दलहरू यो व्यवस्था पूर्ण कार्यान्वयनमा सफल छैनन्। कांग्रेस मात्र होइन, अधिकांश राजनीतिक दलहरू यो व्यवस्था पूर्ण कार्यान्वयनमा सफल छैनन्। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। विनियोजन विधेयक 2076 संघीय संसदको राष्ट्रिय सभामा प्रस्तुत भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको आज बसेको दोस्रो बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विधेयक प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री खतिवड़ाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2076 माथि विचार गरियोस् भनी गर्नुभएको प्रस्तावमाथि बैठकमा सैद्धान्तिक छलफल गरी बहुमतले स्वीकृत गरिएको हो। विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथिको छलफल र मन्त्रीहरूको जवाफका लागि असार 15 देखि 24 गतेसम्मको समय निर्धारण गरिएको छ। यसअघि आजै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2076 सभा समक्ष टेबुल गर्नुभएको थियो। देशभित्रै सानो उद्योग गरी स्वरोजगार बन्न चाहनेहरूलाई सरकारले प्रोत्साहन गर्ने नीति लिएको छ, तर उद्योग दर्ता गर्ने झन्झटिलो प्रक्रिया र कर्मचारीको व्यवहारले साना उद्योगीहरू हैरान बन्ने गरेका छन्। प्रदेश नम्बर 3 अन्तर्गतको लघु घरेलु तथा साना उद्योगको काठमाडौँ कार्यालयमा उद्योग दर्ता गर्न जानेहरू सजिलै सेवा पाउन सक्दैनन्। एक रिपोर्ट।
लघु घरेलु तथा साना उद्योगमा एउटा सानो उद्योग दर्ता गर्न 11 किसिमका कागजी प्रक्रिया पूरा गर्नुपर्छ। त्यसमाथि पनि दर्ता गर्ने निकायहरूमा हुने बिचौलियाको बिगबिगीका कारण सेवाग्राहीहरू मारमा पर्ने गरेका छन्। घरेलु तथा साना उद्योग काठमाडौँ कार्यालयमा उद्योग दर्ता गर्न दिनहुँ सयौंको संख्यामा मानिसहरू पुग्छन्, तर कार्यालयले उद्योग दर्ता गर्न माग्ने कागजातको किसिम सुन्दा नै सेवाग्राहीहरू अचम्ममा पर्छन्।
कुन ठाउँमा गएर कति नम्बर के गर्ने, कुन प्रोसेसमा जाने भन्ने कुरो त्यो प्रोसेसमा जानलाई पनि सही तरिकाले बताइदिएनन् कि त्यहाँबाट त्यो फलाना जानुहोस् भन्छ, त्यो मान्छेलाई नि त्यहाँ गएर अर्को मान्छेले देखाइदिन्छ, अर्कोले अर्कोले देखाइदिन्छ, काम गर्ने मान्छेलाई तनाव हुन्छ कि।
उद्योग दर्ता गर्दा घरधनीको लाल पूर्जाको प्रतिलिपि, नागरिकताको प्रतिलिपि तथा बिजुली खानेपानीको बिल अनिवार्य गरिएको छ। यसले घर भाडामा बसेर सानो उद्योग गर्न चाहनेहरूलाई समस्या परेको छ। घरधनीबाट ती कागजात पाउन नसक्दा उद्योग दर्ता नभएको गुनासो सेवाग्राहीको छ। अझ सेवाग्राहीले बिचौलिया मार्फत काम गराएमा तत्काल हुने अवस्थाले पनि आजित बनेको बताउँछन्।
अन्तिममा बिजुलीको एउटा लाइन चाहियो अनि घरेलुको ल्याऊ भन्छ। अनि त्यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि अब मिल्यो मिलेन भनेर छानबिन गर्ने, अनि यो चाहियो ऊ चाहियो भने ढिला गरिदिने। एउटा चाहिँ कम्पनी अद्यावधिक गर्नलाई चाहिँ रजिस्ट्रार कार्यालयमा गयो भने तपाईँको 17 दिन लगाइदिने, फाइल भेटाएन भने 7 दिनपछि आऊ भन्छ। एउटा मान्छे काठमाडौँको ट्राफिक यस्तो छ, पार्किङ गर्न समस्या छ, समय निकाल्न समस्या छ, अनि 7 दिनपछि आऊ भन्छ। तर अब त्यहाँ अलिकति कुरा मिलायो भने चाहिँ कर्मचारीलाई चाहिँ फकायो भने होइन, आर्थिक कुरा गऱ्यो भने चाहिँ छिटै हुन सक्ने यस्तो स्थिति। यो चाहिँ अब लज्जास्पद टाइपको छ भनौँ न।
अब हामी त कोठामा बस्ने मान्छे, ट्याक्सी चलाएर परिवार पालेर बस्ने मान्छे होइन। यहाँ चाहिँ अब घरपेटीको जग्गाको लाल पूर्जा अनि तपाईँको पानी बत्तीको बिल यस्तो खोज्दो रहेछन्, त्यस्तो खोज्दो रहेछन्।
लघु घरेलु तथा साना उद्योगमा उद्योग दर्ता गर्न जानेलाई प्रक्रिया सिकाउने भन्दा पनि कागजात पुगेन, नियम मिलेन भनेर कर्मचारीले हप्काउने गरेको सेवाग्राहीहरू बताउँछन्। हरेक 5 वर्षमा उद्योग नवीकरण गर्नुपर्छ। 10 दिन ढिला भए 3 गुणा जरिवाना लाग्छ। तर कर्मचारीले असहयोग गर्दा खिन्न मन बनाएर फर्किनुको विकल्प छैन। प्रदेश 3 अन्तर्गतको घरेलु तथा साना उद्योग विभागले भने सेवाग्राहीलाई प्रभावकारी सेवा दिइरहेको दावी गरेको छ।
उद्योगहरूको दर्ता एउटा यहाँ मात्रै भएको भयो भने हामीले अहिले धान्न सक्ने अवस्था ज्यादै कठिनाइ हुन्थ्यो। वडामा र जनप्रतिनिधिसँगबाट त्यता उद्योगहरू दर्ता भएर त्यो यहाँबाट नगरी नहुने, जस्तै एक्जिम कोड लिन यहाँको सिफारिस चाहियो, ब्याङ्कमा लोन लिन यहाँको दर्ता हुनु पर्यो र लगायत यस्तो यो घरेलुको चाहिँ मा दर्ता हुनैपर्ने अवस्थामा बाहेक अन्त हुँदाखेरि पनि यहाँको उद्योग दर्ताको फ्लो चाहिँ बढेकै छ।
5 करोड रुपियाँ भन्दा कम पुँजी भएका उद्योग प्रदेश सरकार अन्तर्गतको कार्यालयमा दर्ता गर्नुपर्ने व्यवस्था छ। तर कर्मचारीको व्यवहार, नीतिगत अप्ठ्यारो र अनावश्यक कागजात जुटाउनु पर्दा सेवाग्राही आजित बनेका छन्। क्यामेरामा गोपाल पगनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
कपिलवस्तुका कृषिमा चासो राख्ने विद्यार्थीहरू अध्ययनका लागि अहिले भारत जाने गरेका छन्। सरकारले कृषिमा युवाको आकर्षण बढाउने सरकारी नीति भए पनि प्राविधिक अध्ययन गर्ने क्याम्पस छैन। कृषि प्राविधिक शिक्षाका लागि कपिलवस्तुमा विद्यार्थीहरूको आकर्षण धेरै रहेको छ, तर भरपर्दो अध्ययन संस्था नहुँदा भारत जानुपर्ने बाध्यता रहेको विद्यार्थीहरू बताउँछन्। भारतको भूगोलमा अध्ययन गर्नुपर्ने अवस्था रहेको उनीहरूको गुनासो छ।
नेपालमा मैले पढेको कारण छ धेरै। त्यहाँ स्कुल धेरै टाढा भएकोले त्यहाँ नगएको, त्यहाँ पढ्न गएको थिएन। तर आफ्नो घरको आर्थिक त्यो कमजोर थियो, त्यो पैसाको कमीले पनि त्यहाँ पढ्न आएको। त्यहाँ पैसाको लगानी पनि धेरै हुन्छ। यहाँ आएको अलि हामीहरूको नजदिक पनि पर्छ, त्यसो भएकोले म यहाँ पढ्न आएको छु।
कृषि क्याम्पस तराई क्षेत्रमै खुले अर्को मुलुक जानुपर्ने बाध्यता नरहने विद्यार्थीहरू बताउँछन्। नेपालमा रहेका सीमित प्राविधिक शिक्षालयहरूमा महँगो शुल्क तिर्नुपर्ने समस्या रहेको छ।
चाहिँ त्यति फेसिलिटी र सुविधा नभएको हुनाले र बढी पैसा लागेको हुनाले र बढी टाढा भएको हुनाले चाहिँ म यहाँ शरतगढ चाहिँ मेरो घरदेखि अलि नजिकै परेको हुनाले म चाहिँ शरतगढमा पढ्न आएको छु फर्स्ट इयर र एजी, र म गएर चाहिँ इन्डियामा नै बीएससी गर्नको लागि मेरो प्लानिङ रहेछ।
कृषि क्षेत्रमा आत्मनिर्भर बन्नका लागि आवश्यक जनशक्ति निर्माणमा सरकारले ध्यान दिनुपर्ने स्थानीय पालिकाको सुझाव छ। त्यसका लागि सुलभ रूपमा कृषि प्राविधिक शिक्षालय बनाउनु पर्नेमा यशोधरा गाउँपालिकाले पनि जोड दिएको छ।
गाउँमा चाहिँ के अरे मानिन्छ, किनभने शिक्षाको अभाव छ, उच्च शिक्षा छैन। र उच्च शिक्षाको लागि हामीले जस्तै क्याम्पस शिक्षामा स्तर उन्नति, अहिले क्याम्पस पनि हाम्रो यो गाउँपालिकामा छैन।
प्राविधिक शिक्षा प्रणालीलाई सहज बनाउनु पर्ने स्थानीय युवाहरूको जोड रहेको छ। अब बिजनेस न्युज।
प्रदेश 3 को राजधानी हेटौँडामा सुरक्षाको कारण देखाउँदै बैंकहरूले राति 9 बजेपछि सबै एटिएम काउन्टर बन्द गर्ने गरेका छन्। सामान्यतया बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हेटौँडामा बैंकहरू खुल्छन्। त्यसपछि रकम निकाल्नु परेमा सम्बन्धित बैंकको एटिएम सेवा प्रयोग गर्नुपर्छ। तर राति 9 बजेपछि कुनै पनि बैंकको एटिएम सेवा सञ्चालनमा हुँदैनन्। बैंकहरूले 24 घण्टा एटिएम सेवा उपलब्ध गराउने भनी सेवाग्राहीबाट वार्षिक शुल्क भने लिन्छन्, तर सेवाग्राहीले आवश्यक परेको बेला नगद झिक्न पाउँदैनन्।
रात्रिकालीन समयमा चाहिँ हामीलाई त्यस्तै अत्यावश्यक परेको बेलामा हामीले एटिएमको सुविधा प्राप्त गर्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी एकदम पीडित बन्न पुगेका छौँ।
राति चाहिँ करिब 9:30 बजीको बिचतिर म एटिएम चाहिँ साट्न भनेर जाँदाखेरि पुरै बन्द भइसकेको अवस्था थियो। त्यसो भएको हुनाले एटिएम सुविधा चाहिँ सुचारू रूपले 24 घन्टा नै हुनुपर्छ।
अधिकांश 9 र 10 बजेपछि चाहिँ जाँदाखेरि चाहिँ भेटिँदैन, एटिएम सबै सटर लगाएको देखिन्छ।
हेटौँडा बजार क्षेत्रको Kanti Rajpath, bank road, Ajar Amat road, Parijat Path, TCN road र शीतल महल चोक आसपासमा रहेका कुनै पनि बैंकहरूका एटिएम काउन्टरहरू रातको समयमा बन्द हुन्छन्। 365 दिन 24 घण्टा सेवा दिने भनी हरेक वर्ष नवीकरण शुल्क पनि लिन्छन्, तर सेवा दिने बेलामा सुरक्षाको कारण देखाउँदै एटिएम काउन्टर नै बन्द गरेका छन्। प्रहरीले भने सुरक्षामा कुनै कमी नभएको बताउँदै बैंकहरूले आफ्नो कमजोरी लुकाउन भ्रमपूर्ण कुरा गरेको हुन सक्ने बताएको छ।
हेटौडामा कुनै पनि किसिमको सुरक्षा असुरक्षाको अवस्था बिल्कुलै छैन र अघि यहाँले भने जस्तो यो एटिएमलाई 24 घण्टा सञ्चालन गर्न कुनै पनि किसिमले असुरक्षित मान्नुपर्ने अवस्था छैन।
हेटौँडामा क, ख र ग वर्गका गरी 40वटा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा छन्, तर ती सबै बैंकहरूले रातिको समयमा एटिएम बन्द गर्दा सेवाग्राहीले अत्यावश्यक अवस्थामा लिनुपर्ने बैंकिङ सेवा पाउन सकेका छैनन्। मकवानपुरबाट देवराज पन्तको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
कञ्चनपुरको कबड हल क्रिकेट मैदानमा आज भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। उपाधिसँगै एपीएफले 5 लाख नगद प्राप्त गरेको छ। यस्तै उपविजेता सुदूरपश्चिमले 3 लाख प्राप्त गर्यो। यसअघि एपीएफले प्रदेश 1लाई हराएर फाइनलमा पुगेको थियो। यस्तै वर्षाको कारण सुदूरपश्चिम प्रदेश र प्रदेश 2 बीचको पहिलो सेमिफाइनल खेल रद्द हुँदा समूह विजेताको रूपमा सुदूरपश्चिम फाइनल पुगेको थियो। महाकाली स्पोर्ट्स सोसाइटीले आयोजना गरेको प्रतियोगितामा 8 टोलीले प्रतिस्पर्धा गरेका थिए।
अब इन्टरनेसनल न्युज।
व्यापारका महत्त्वपूर्ण विषयमा द्विपक्षीय वार्तामा मोदी र पोम्पियोले भारतमा अमेरिकाले राम्रो बजारको व्यवस्था चाहेको बताएका छन्। अमेरिकी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै ट्रम्प प्रशासन भारतमा अमेरिकी कम्पनीको उपयुक्त स्थान चाहेको उल्लेख गरिएको छ। अमेरिकी प्रस्तावमा प्रधानमन्त्री मोदी सकारात्मक भएको बताइएको छ। हालै अमेरिकाले उसको विशेष व्यापारिक अवस्थाबाट भारतलाई हटाएपछि भारत र अमेरिकाबीच व्यापार युद्धको खतरा बढेको थियो। अमेरिकाको टेक्सस स्थित सिमाना नजिकको एउटा बन्दी केन्द्रबाट झण्डै 100 आप्रवासी बालबालिकाहरू अन्यत्र सारिएपछि बालबालिकाको अवस्था दयनीय रहेको खुलासा भएको हो। अनुगमनका लागि पुगेका कानुन व्यवसायीहरूले बन्दी गृहमा खाना र औषधि अभाव लगायत त्यहाँको कमजोर अवस्थाको बारेमा सार्वजनिक गरेका थिए। अवस्था निकै नाजुक भए पनि बालबालिकाहरूलाई त्यहाँ थुप्रै साता राखिएको बताइएको छ। सिमानामा रहेका त्यस्ता बन्दी गृहमा गत वर्ष यता 6 जना बालबालिकाले ज्यान गुमाएका छन्। अमेरिकी सीमा काट्ने धेरैजसो मध्य अमेरिकी अभिभावकहरूलाई सन् 2018मा उनीहरूका बालबालिकाबाट छुट्याइएको थियो। आप्रवासी सम्बन्धी राष्ट्रपति डोनाल्ड ट्रम्पको शून्य सहनशीलता नीतिका कारण त्यतिखेर झण्डै 3000 बालबालिकाहरू अभिभावकबाट अलगाइएका थिए। भारतमा नयाँ गुप्तचर प्रमुखहरू नियुक्त भएका छन्। बुधबार रिसर्च एन्ड एनालिसिस विङ र प्रमुखमा समन्त गोयल र इन्टेलिजेन्स ब्युरो आइबीमा अरविन्द कुमार नियुक्त भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार वरिष्ठ आइपिएस अफिसर अरविन्द कुमारलाई बुधबार आइबी प्रमुखमा नियुक्त गरिएको छ। 14 असारमा वर्तमान आइबी प्रमुख रवि जैन सेवानिवृत्त हुने भएपछि कुमारलाई नियुक्त दिएको हो।
अब प्रदीपराज दाहालका साथमा 24 फटाफट।
पार्टीभित्र जारी विवाद समाधानको प्रयासमा सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच छलफल। जनताको बहुदलीय जनवाद राख्ने प्रस्तावमा ओली ब्याक। निजामती सेवामा आर्थिक स्थिति कमजोर भएका खसआर्यका लागि पनि आरक्षण राख्न सत्तारूढ सांसदको माग। 50% महिला प्रतिनिधित्व सुनिश्चित गर्न जोड। सरकारको काममा बाधा पुर्याउन पुनर्गठनको हल्ला फिजाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाई। भागबण्डाको लागि पार्टी एकता नभएको दावी। नेपाली कङ्ग्रेसले सुरु गर्यो राष्ट्रिय जागरण अभियानमा संलग्न केन्द्रीय प्रतिनिधिहरूसँग छलफल। पार्टीले अवलम्बन गर्नुपर्ने रणनीतिबारे छलफल हुँदै। सर्वोच्च अदालतमा दायर गरिएको लोकसेवा आयोगको स्थानीय तहको विज्ञापन सम्बन्धी विवाद पुनः स्थगित, आइतबार सुनवाई हुने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास भित्र पर्ने बालुवाटार जग्गा प्रकरणमा बयानका लागि 86 जनालाई बोलायो। नेकपा सचिव विष्णु पौडेलको नाम परेन। विनियोजन विधेयक 2076 संघीय संसदको राष्ट्रिय सभामा प्रस्तुत। विधेयकमाथिको छलफल असार 15 देखि 24 गतेसम्मको समय निर्धारण। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै जनचेतनामूलक प्रभाव फेरीको आयोजना। लागु औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि चुनौतीपूर्ण बन्दै गएको गृहमन्त्री रामबहादुर थापाको भनाई। भौगोलिक परिस्थिति, खुला सिमाना मुख्य समस्या। चट्याङ लागेर दाङ, रूपन्देही र मोरङमा गरी 9 जनाको मृत्यु, 1 जना घाइते, घाइतेको घोराईमा उपचार हुँदै। कृषिमा युवाको आकर्षण बढाउने सरकारी नीति भए पनि प्राविधिक अध्ययन गर्ने क्याम्पस नहुँदा समस्या, भरपर्दो अध्ययन संस्था नहुँदा भारत जानुपर्ने बाध्यता। सरकारले यस वर्ष धान दिवस तथा रोपाई दिवसको मूल कार्यक्रम बर्दियामा गर्ने। दिवसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चाम आयातमा न्यूनीकरण तय। भारतीय गाडीको ठक्करबाट पोखरामा 6 जना घाइते। भारतीय कार चालकले मदिरा पिएर गाडी चलाएको प्रहरीको प्रारम्भिक रिपोर्ट, 1 जना आइसियुमा। सातामै बैंकको निक्षेप 14 अर्बले बढ्यो। वर्षभरिको निक्षेप 269 अर्बले बढ्दा ऋण 359 अर्बले बढ्यो। सोमबार र मङ्गलबार उकालो लागेको नेप्से बुधबार पुनः ओह्रालो झर्यो। 2.78 अङ्कले घटेर 1258.29 अङ्कमा रोकियो। प्रधानमन्त्री महिला T20 cricket प्रतियोगिताको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 6 विकेटले पराजित। आइसिसी विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै सेमिफाइनलको यात्रा तय गरेर पाकिस्तानलाई जित्नै पर्ने दबाव। भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता, व्यापारका महत्त्वपूर्ण विषयमा छलफल। भारतको खुफिया एजेन्सी रको प्रमुखमा समान्त गोयल नियुक्त, इन्टेलिजेन्स ब्युरो आइबीमा भने अरविन्द कुमारलाई राखियो। र अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरूका बालबालिकालाई राखिएको बन्दीगृहको अवस्था नाजुक, खानपान र औषधि अभाव, हालसम्म 6 जनाको मृत्यु।
अब एउटा रोचक प्रसङ्ग। सुरिलो रुखमा चढ्न मानिसलाई समेत कठिन हुन्छ, तर भारतमा एकजना किसानले रुख नै चढ्ने साइकल बनाएका छन्। यो हेर्नुहोस्।
भारतको कर्नाटक राज्यका एक किसानले सजिलोसँग रुख चढ्न सकिने साइकल बनाएका छन्। साइकल आकारको यो मेसिनको सहयोगमा जुनसुकै उचाइको रुख सजिलै चढ्न सकिन्छ। कर्नाटकको सजिमा मुडा नामक गाउँमा बस्ने गणपति भट्ट नामका किसानले यस्तो साइकल निर्माण गरेका हुन्। यो मेसिन रुखको फेदमा जडान गरेर त्यसमा रहेको सिटमा बसिसकेपछि त्यसलाई चलाएर रुखको टुप्पासम्म पुग्न सकिन्छ। यो निकै सजिलो र उपयोगी आविष्कार भएको उनको दावी छ। यो साइकलमा 60 देखि 80 किलो वजन भएका मानिस चढ्न सक्छन्। पेट्रोलबाट चल्ने यो मेसिनको सुरक्षा तथा सावधानीको उचित व्यवस्था मिलाइएको छ। किसानहरूलाई नरिवल, सुपारी जस्ता सुरिला रुख चढ्न निकै अप्ठ्यारो पर्ने भएको हुँदा त्यस्ता रुखहरूमा चढ्नका लागि किसानहरूको पहिलो रोजाइमा यो साइकल पर्ने विश्वास उनको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निजामति सेवामा आर्थिक स्थिति कमजोर भएका खसआर्यका लागि पनि आरक्षण राख्न सत्तारूढ सांसदको माग, 50% महिला प्रतिनिधित्व सुनिश्चित गर्न जोड।
यसलाई प्रतिशतहरू निर्धारण गरेर हामी सहमतिमा पुग्न।
कानून बनाउने दायित्व रहेको प्रतिनिधि सभा बैठकमा सांसदको उपस्थिति न्यून, दैनिक बैठक भत्ताका लागि हाजिर गर्नेको संख्या भने बढी।
अहिलेको यो सेसनहरूमा सांसदहरूको अनुपस्थितिले त्यस्तो फरक पारेको जस्तो चाहिँ मलाई लाग्छ।
चट्याङ लागेर दाङ र रूपन्देहीमा 6 जना र मोरङमा 3 जनाको मृत्यु, 1 जना घाइते।
प्रधानमन्त्री महिला T20 cricket प्रतियोगिताको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 6 विकेटले पराजित।
र अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरूका बालबालिकालाई राखियो बन्दीगृहको अवस्था नाजुक, खानपान र औषधि अभाव, हालसम्म 6 जनाको मृत्यु।
प्राइम टाइम न्युज अहिले यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।